समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा र आज चाहिँ एउटा छुट्टै भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि हामीले जति पनि हाम्रो घरको कामहरू हुन्छ, सक्ने काम अथवा हामीले भ्याएको र अलिकति इन्ट्रेस्ट लागेको काम चाहिँ आफूले गर्यो भने आफ्नो काम आफै गर्दा चाहिँ धेरै राम्रो एउटा क्वालिटीमा काम हुन्छ भन्ने हाम्रो जुन चाहिँ धारणा छ त्यसलाई नै सिद्ध गर्नको निम्ति मैले आज यो भिडियो बनाएको छु। र दर्शकवृन्द, अगाडि हजुरहरूले देख्नुहुँदैछ एउटा टेबल। यसलाई चाहिँ हामी हाम्रो यहाँ लोकल भाषामा चाहिँ सेन्ट्रल टेबल भनेर भन्दछौँ, जुन चाहिँ हाम्रो सिटिङ रुमतिर राखिने गरिन्छ है। र यो टेबल चाहिँ भर्खरै बनाइसकेको हो र यो टेबल मैले बनाएको होइन, मेरो एकजना यहाँ गाउँका साथीले बनाएको हो। अनि उहाँ चाहिँ एकदमै राम्रो मिस्त्री हो, काठको सिमेन्टको एकदमै राम्रो मेहनती मिस्त्री हो। अनि उसको हातमा चाहिँ एकदमै राम्रो सिप छ के, काठको काम गर्ने कला, सिमेन्टको काम गर्ने कला, र उसको विचार पनि निकै उच्च रहेको छ। मिस्त्रीको नाम चाहिँ गुन्जय मुखिया हो। हाम्रो गाउँमा चर्चित एकजना काठ पेन्टर हो। र उहाँले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ काम चाहिँ आफ्नो घरको होस् अरूको होस्, काममा चाहिँ एकदम ध्यान दिएर गर्नुपर्छ। कामको क्वालिटी चाहिँ जहिले पनि राम्रो हुनुपर्छ। अर्काको काम गरेको भन्दैमा त्यसलाई जस्तोसुकै बनाएर जस्तोसुकै काम गरेर चाहिँ हुँदैन र कामको क्वालिटी पनि हुनुपर्छ भनेर चाहिँ उहाँको भनाइ छ। उहाँलाई धेरै धेरै धन्यवाद, मेरो टेबल उहाँले बनाइदिनु भएको छ। यो टेबल बनाउनुमा चाहिँ उसलाई पुरै 2 दिन लागेको छ। 2 दिनमा चाहिँ यो फिनिसिङ गरेको छ। अनि उहाँले भन्नुभयो यसमा बर्निस गर्ने, यसमा कलर गर्ने काम चाहिँ आफै गर्दा पनि हुन्छ भनेर भन्नुभयो। र उहाँको यो भनाइको पक्षधर म पनि हो, किनभने आफूले गर्दा हुने काम चाहिँ आफै गर्नुपर्छ भन्ने मेरो धारणा र सिद्धान्त रहेको छ। र कतिपय कामहरू चाहिँ घरको म आफै गर्छु, हजुरहरूले पनि गर्नै हुन्छ होला, तर पनि यो भिडियो मार्फत हजुरहरूलाई जानकारी दिइरहेको छु कि आफूले घरमा गर्नु सक्ने काम चाहिँ आफै गऱ्यौँ भने विशेष त काम राम्रो हुन्छ अनि आर्थिक रूपमा पनि त्यसलाई हामीले सकारात्मक हिसाबमा लिन सक्छौँ है। आउनुहोस् दर्शकवृन्द, आज चाहिँ म यस टेबललाई बर्निस गर्ने काम म गर्नेछु। हाम्रो लोकल नेपाली मिस्त्रीहरूले चाहिँ कसरी बर्निस गर्छ र भैयाहरूको बर्निस गराइ कस्तो छ त्यो विषयमा पार्थक्य रहेको छ र त्यही विषयमाथि चाहिँ म आज यो भिडियो बनाउँदैछु। र हजुरहरूले चाहिँ गर्दैन भन्ने कुरा होइन, हजुरहरूले पनि यस्तो काम त सबैले नभए पनि कसै न कसैले त गर्नै हुन्छ। तर यहाँको हाम्रो लोकल प्रविधि के छ बर्निस गर्ने भन्ने चाहिँ हजुरहरूलाई म देखाउन चाहन्छु। मैले यसरी चाप्रा चाहिँ अघिबाटै भिजाइराखेको छु। यो चाहिँ चाप्रा चाहिँ एकदम धुलो पारेर पिसेर भिजाउँदा चाहिँ मजाले भिज्छ, छिटो पनि भिज्छ। यो पहिलाको जस्तो लामो 2-3 दिन भिजाउनु पर्दैन है। मजाले पिस्यो, मजाले धुलो बनायो, पाउडर बनाएर चाहिँ यसरी भिजायो भने चाहिँ चाप्रा चाहिँ एकदमै मजाले भिज्छ र एकदम छिटो हुन्छ। चाप्रा चाहिँ लाउनुपर्छ बर्निस गर्दाखेरि। र मैले यो चाप्रालाई चाहिँ अहिले यता राखेँ। र यहाँको लोकल प्रविधिमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्प्रिट जुन चाहिँ हुन्छ, यो बर्निसमा चाप्रा भिजाउने स्प्रिट, यो स्प्रिटले चाहिँ हाम्रो यो बनिएको काठको फर्निचर अथवा टेबललाई चाहिँ पहिला यसरी स्प्रिटले यसरी भिजाउनुपर्छ अथवा धोकै भन्दा पनि हुन्छ, यसरी भिजाउनुपर्छ। पुरै जहाँ जहाँ काठ देखिएको छ सबै ठाउँ चाहिँ यसरी भिजाउनु पर्छ। यसले चाहिँ साइनिङ पनि आउँछ अनि प्रथम कुरो चाहिँ यसले यो काठमा किरा लाग्नु दिँदैन भन्छ यो स्पिरिटले चाहिँ, र यसले चाहिँ साइनिङ पनि आउँछ। यो काठले चाहिँ स्पिरिटलाई चुसेको हुन्छ, त्यसले गर्दा किरा लाग्दैन भन्ने चाहिँ भनाइ छ। र यहाँको लोकल प्रविधि चाहिँ यस्तै छ, यो बर्निस गर्ने प्रविधि। यसलाई चाहिँ म पुरै पुरै लगाउँछु। जुन चाहिँ जहाँ जहाँ काठ छ त्यहाँ त सबै यो स्पिरिट लगाएर चाहिँ म कम्प्लिट गर्छु। त्यसपछि चाहिँ मैले अघिबाटै हिजो अस्तिको दिनै मैले भिजाएको चाप्रा, र चाप्रा मजाले भिजेको छ। त्यसपछि चाहिँ स्पिरिट लगाइसकेपछि चाहिँ म चाप्रा लाउँछु। यो स्पिरिट लाउने चाप्रा लाउने प्रविधि चाहिँ अन्य जुन चाहिँ हामी भैयाहरू भन्छौँ, भैयाहरूको प्रविधिमा चाहिँ यस्तो ब्रसले लाउँदैन क्या, ब्रसले लाउँदैन। उहाँहरूले चाहिँ लुगाले एउटा एक प्रकारको सिरकको खोल जस्तो सेतो लुगा हुन्छ, त्यसले चाहिँ दल्छ उनीहरूले चाहिँ। त्यसमा पनि राम्रै हुन्छ, तर जतिको ब्रसले लगाएकोमा साइनिङ आउँछ त्यति चाहिँ त्यो लुगाले दलेकोमा चाहिँ साइनिङ आएको जस्तो चाहिँ लागेन। र हामी यहाँ लोकल चाहिँ यसै गर्छौँ। मैले प्रथमपल्ट लाउँदैछु यो बर्निस। पहिला मैले यो काम गरेको थिइनँ बर्निस लाउने काम, तर जुन मिस्त्री अघि भने तपाईँहरूलाई मैले गुन्जाई मुखियाज्यू, उहाँले चाहिँ मलाई हौसला दिनुभयो, तिमी सक्छौ आफै गर यो काम भनेर भन्नुभयो। अनि मैले पनि गरेको। र बर्निस लगाइसक्दाखेरि चाहिँ मेरो टेबल कस्तो हुन्छ भन्ने पनि म तपाईँहरूलाई भिडियोको अन्तिममा देखाउने छु है। आफै गर्दा हुने काम छ भने चाहिँ किन मान्छे लाउनु भनेर नि, आखिर यो मान्छेले नै गरेको काम हो। मिस्त्री पनि हामी जस्तै मान्छे हो, उसलाई चाहिँ काम गर्दा गर्दा त्यो ज्ञान भएर हामीभन्दा निकै जान्ने भएको हो। तर जान्नु त हामी पनि जान्ने छौँ नि। काम भनेको चाहिँ प्र्याक्टिस हो। प्र्याक्टिस जति गऱ्यौँ त्यति नै हामी पोख्त हुँदै जान्छौँ। उहिलेको हाम्रो मातापिता हाम्रो पुर्खाहरूले चाहिँ भन्नुहुन्थ्यो, यस्तो काम नसिक्नु, यो चाहिँ दुखिया काम हो भन्नुहुन्थ्यो क्या। जस्तै डोको बुन्नु, नाम्लो बुन्नु, यस्तो काम चाहिँ नसिक्नु, यो दुखिया काम हो, दुखियाले गर्ने काम हो भनेर भन्नुहुन्थ्यो है। तर दुखियाले गर्ने काम चाहिँ होइन रहेछ यो चाहिँ। काममा त कुन काममा चाहिँ दुःख हुँदैन, दुःख त सबै काममा हुन्छ नि। मिस्त्रीहरूले यस्तै काम गरेर उहाँहरूले घरजाम गरिरहेको छ, छोराछोरी पढाइरहेको छ, सम्पत्ति पनि जुटाइरहेको छ। अब हामी सबैले भन्छौँ भैयाहरूले यहाँबाट कमाएर गएर चाहिँ देशमा जमिन किन्छ, घर बनाउँछ भन्छौँ। हामीले पनि गऱ्यो भने त हुन्छ नि त। र यो दुखिया काम चाहिँ होइन रहेछ, तर काम जानेपछि चाहिँ काम गर्नु मन लाग्छ है आफै, त्यसमा चाहिँ दुःख हुन्छ। अर्थ चाहिँ यो मात्रै रहेछ। र जसले काम गर्दैन उसलाई त दुःख भएन नि त, काम गर्ने मान्छेलाई चाहिँ दुःख हुन्छ भनेको रहेछ। काम गर्नु चाहिँ दुःख होइन जस्तो लाग्छ। दुःख चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ आफ्नो परिवार, आफ्नो समाज है, आफ्नो साथीभाइहरूसँग चाहिँ मनमुटाउ हुन्छ। कोही बेला विचार मिल्दैन, कोही बेला के मिल्दैन, त्यति बेला चाहिँ दुःख हुन्छ। तर काम गर्नु चाहिँ दुःख हुँदैन है। दुःख हुन्छ तर दुःख मान्नु हुँदैन त्यसलाई। यता घामपट्टि पल्टाउँछु अब यसलाई।
अब यसलाई चाहिँ फेरि मुनिपट्टि पल्टाउँछु, यसो गरेर चाहिँ मुनिपट्टि पल्टाउँछु। स्प्रिट लाउने काम चाहिँ अब सकियो। अब पुरै स्प्रिट लगाइसकेँ मैले। अब चाहिँ म चाप्रा दल्न सुरु गरेँ। चाप्रा दलेपछि चाहिँ मिठो कलर आउँछ क्या।
पहिल्यै बनाइराख्नु भएको थियो।
यो भिजाइराखेको थिएँ नि चाप्रा। चाप्रा चाहिँ धुलो पारेर भिजाउनुपर्छ, छिटो भिज्छ। मुनि लागेको छैन नि हो। काम भन्ने कुरो चाहिँ जति गरियो त्यति सिकिने हो क्या। चाप्रा लगाउने सिङ्गल कोट चाहिँ मैले सकेँ। अब यो अलिक सुकेर चाहिँ फेरि डबल कोट गर्नुपर्छ। अहिले सिङ्गल कोटमै निकै कलर आइसकेको छ र अब सुकेपछि डबल गरेपछि चाहिँ एकदम फाइन कलर आउँछ। अब चाहिँ यो चाप्रा राम्रोसँग सुकिसकेको छ, एकदम सुक्खा भएको छ चाप्रा। अब यसमा चाहिँ फिनिसिङको लागि, साइन आउनुको लागि चाहिँ यो टचवुड लाउनुपर्छ, वुड फाइन। यसलाई चाहिँ राम्रोसँग घोलेर, एकदम मजाले यसलाई घोलेर चाहिँ यो काठमा दल्नुपर्छ। चाप्रा सुकेपछि चाहिँ यो टचवुड दल्नाले चाहिँ एकदमै बार्निसको चाहिँ ओरिजिनल कलर निस्किन्छ। यो वुड फाइन चाहिँ नेचुरल कलर हो र यो काठको जस्तो रङ छ त्यस्तै नै रङ बस्छ, तर यसले चाहिँ एकदमै राम्रो साइन दिन्छ, टलक्कै टल्किन्छ यो लाएपछि चाहिँ। टचवुड लगाइसकेपछि चाहिँ हजुरहरूलाई म यो मेरो काम, टचवुड लगाइसकेपछि चाहिँ हजुरहरूलाई यो मेरो काम देखाउने छु कस्तो भयो। टेबलको खास रङ आयो कि आएन, टेबलको खास कलर आयो कि आएन, तपाईहरुले भिडियो हेरेर कमेन्ट गर्नु है। यो काम चाहिँ घाम लाग्दै गर्नुपर्छ, घाम लागेको छैन, चिसो दिनमा चाहिँ राम्रो कलर बस्दैन। यो कपडाले दलेको भन्दा चाहिँ ब्रसले दलेको चाहिँ एकदमै साइनिङ हुन्छ। त्यसकारण हामी यहाँ लोकल मिस्त्रीहरूले हाम्रो चाहिँ ब्रसले नै लाउने गर्छ क्या। यो वुड फाइन चाहिँ ब्रसले नै दल्ने गर्छ, यसले चाहिँ साइनिङ राम्रो दिन्छ। यो वुड फाइन लगाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो थेक्रा थेक्रा यसको दाना बस्नु हुँदैन। यसलाई चाहिँ एकदमै राम्रोसँग ब्रसले राम्रोसँग दलिहाल्नुपर्छ। यो गाँठा गाँठा बस्यो भने चाहिँ फेरि राम्रो देख्दैन क्या, एकदमै काठ बिग्रिन्छ, लुक्स राम्रो हुँदैन। यो मेरो एउटा नयाँ एक्सपिरियन्स नि, पहिला त गरेको थिइनँ, आज गर्दैछु। र कतिवटा कुरा अब मिस्त्रीहरूको भनाइ पनि मान्नुपर्ने हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा रहेछ यिनीहरू चाहिँ। कुनै पनि क्षेत्रमा ज्ञान चाहिँ यसरी बढ्ने हो क्या, कसैले भनेको टिप्ने, सिकाएको कुरा सुन्ने, राम्रोसँग सुन्ने, सुनेर चाहिँ व्यवहारमा उतार्ने। ज्ञानको सङ्ग्रह कसरी हुन्छ भन्दा चाहिँ यही कुराहरू रहेछ। अब यो कमर्सियल वस्तुहरू चिज हो भने चाहिँ, कमर्सियल फर्निचर हो भने चाहिँ यो मुनिपट्टि कसैले पनि यो वुड फाइन चाहिँ दल्दैन, यहाँ खालि चाप्रा मात्रै लगाएको हुन्छ। हेर्दा त अब रातो रातो देख्छ, तर त्यहाँनिर चाहिँ पलिसिङ भएको हुँदैन। र मैले अघि भने आफ्नो घरको काम आफै गर्दा चाहिँ यस्तो कुराहरूमा ध्यान जान्छ। भन्नुको मतलब आफूले गरेको काम चाहिँ राम्रो हुन्छ भनेको नि, अरूले गरेको पनि राम्रै हुन्छ, तर कमर्सियलमा चाहिँ यो कुराहरूलाई ध्यान दिँदैन। हुन त मुनिपट्टि लाउनु आवश्यक छैन, तर पनि काठलाई प्रोटेक्सन चाहिँ राम्रो हुन्छ क्या।
चिसो लाग्नुदेखि जोगिन्छ, राम्रो पनि देख्छ। र मैले चाहिँ सम्पूर्ण भागमा यो टेबलको सबैतिर चाहिँ वुड फाइन लाउँदैछु। हेर्नुहोस् है साथीहरू, मेरो टेबल कस्तो भयो। आज मैले प्रथमपल्ट टेबलमा बार्निस गरेको छु अनि यो मेरो प्रथम प्रयास हो। हजुरहरूले भिडियो हेरेपछि कमेन्ट गर्नुहोस् होला है, बार्निस ठिक भयो कि भएन, कलर आयो कि आएन। र तपाईहरुले पनि घरमा ट्राई गर्नुहोस्, एकदमै रमाइलो लाग्ने काम हो यो, एकदमै सजिलो पनि रहेछ। र मेरो विचारमा चाहिँ यो एकदमै बार्निसको कलर राम्रो आएको जस्तो लाग्यो। र अर्को भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल। र आजलाई बिदा पाऊँ, सबैको जय होस्।